Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
75 वर्षीय वृद्धबाट कल्याण राईको हत्या असम्भव भन्दै परिवार र समाजले निष्पक्ष छानबिनको गरे माग। बीजीपीएम पार्टी पहाडको भविष्य हो, अनित थापाको भनाई। सुदन गुरुङ हत्याकाण्डको निष्पक्ष जाँचको माग गर्दै कालेबुङ कृषक कल्याण संगठनले गृह मन्त्रालयलाई पठाएको पत्रको आयो जवाफ। रोहिणीमा साना वाहनको चालकमाथि भएको घटनापछि तराई चालक संगठनको प्रदर्शन, दोषीलाई कारबाहीको माग।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
दार्जिलिङ लेबोङ कतुवली निवासी कल्याण राईको हत्या एक 75 वर्षीय वृद्ध मानिसले गरेको हो भन्ने कुरा कल्याणका परिवार पक्ष र समाजले सजिलै मान्न सकेका छैनन्। कल्याण राईको हत्या गान्तोकमा गत 22 जुलाईको दिन भएको थियो। हत्यामा एक वृद्ध मानिसले आत्मसमर्पण गरेको छ। आज कल्याणका परिवार पक्ष र समाजले कल्याणको शरीर हेरेपछि वृद्ध मानिस र एक व्यक्तिले हत्या गरेको हो भन्ने कुरा स्वीकार गर्न नसक्ने बताएको छ। समाजका उपसभापति चन्द्रबहादुर सुन्दासले भने, हाम्रो कल्याणलाई यति सजिलै वृद्ध मानिसले त्यसरी मारेको हो भन्ने हामीलाई विश्वास नै छैन। कल्याणको स्थिति हेर्दा जुन प्रकारले चोट लागेको छ त्यो एकजनाले गरेको भनेर पत्याउन सक्ने छैन। उनले भने, कल्याणको सम्पूर्ण ठाउँ नै चोट लागेको छ। उनले सिक्किम पुलिसलाई गुहार लगाउँदै यस घटनाको निष्पक्ष जाँच गरिदिने माग गरेको छ।
कि हामीले डेड बडी त उहाँ हस्पिटलमा लगेको रहेछ। अनि त्यसको पछि हामीले पुलिस थानामा गएर उहाँको म्याडमलाई भेट्यौँ र म्याडमलाई हामीले प्रश्न गऱ्यौँ, म्याडम के प्रकारले यस्तो घटना भयो भन्दा उहाँले यो कुरो हामी छानबिन गर्दैछौँ अनि यसको विषयमा हामी तपाईँहरूलाई विस्तारमा भन्नेछौँ र जो कुरो म कारबाही गर्दैछु त्यो अहिले तपाईँहरूले बादमा बताइदिनुहोस् भनेर चाहिँ हामीलाई बाहिर निकाल्यो। अनि देख्दा चाहिँ यो हालत देखेँ मैले कि उहाँ चाहिँ हाम्रो जो भाइ कल्याणको उसमा चाहिँ धेरै कमजोरता देखेँ मैले। उहाँ उताबाट सिक्किमको पुलिस थानाबाट चाहिँ हामीले धेरै कमजोरता देख्यौँ, राम्रो अवस्था देखिनँ मैले। अनि कल्याणलाई जुन प्रकारले निहत्था हत्या गरेको छ यसमा केवल एकजनाको मात्रै हात छैन। जसले हत्या गर्यो त्यो मान्छे यति बेलायकको थियो कि उसले सानोतिनो घटना पनि गर्नु सक्दैन। र यो कुरा लिएर चाहिँ मलाई यस्तो लाग्दछ यसमा चाहिँ कमसेकम 4-5 जना मान्छेको हात।
दार्जिलिङ सदर 1 अन्तर्गत 27, 28 र 29 नम्बर वार्डका प्रतिनिधिहरूसँग आज जजबजार केन्द्रीय कार्यालयमा जीटीए प्रमुख कार्यपाल अनित थापाले भेटघाट गरे। उनले बीजीपीएम पार्टीलाई केवल राजनीतिक दल नभई पहाडको नयाँ सोच भएको बताए। विकास कार्य निरन्तर भइरहे पनि त्यसको संरक्षण र सदुपयोगमा ध्यान दिनुपर्ने उनले जोड दिए। पार्टी संगठनलाई बलियो बनाउनु पर्ने आवश्यकता उनले प्रतिनिधिहरूसँग साझा गरे। हाम्रो राजनीति गालीको होइन, समाज परिवर्तनको राजनीति हो भनी उनले जनता माझ सकारात्मक सोचको राजनीति अगाडि बढाइरहेको स्पष्ट पारे। हिँडौँ सँगै पुगौँ सँगै भन्ने उनको अपिलले पहाडको भविष्यप्रतिको दृढ विश्वास झल्काएको छ। सुदन गुरुङ हमलाकाण्डको निष्पक्ष जाँचको माग गर्दै कालेबुङ कृषक कल्याण संगठनले केन्द्र सरकारलाई पत्र पठाएको थियो, जुन पत्र जवाफ आएको आज संगठनका अध्यक्ष छेत्रीले बताएका छन्। छेत्रीले पत्रमा लेखिएको बुँदाहरूबारे स्पष्ट पार्दै निष्पक्ष केन्द्रीय जाँच हुनुपर्ने माग राखे।
र सिबिआई उहाँबाट केन्द्रीय गृहमन्त्री मन्त्रालयद्वारा केन्द्रीय क्रमिक मन्त्रालय भन्छ, Ministry of Personnel and Training, किन सिबिआई चाहिँ अहिले तपाईँको सञ्चालन र तपाईँको चाहिँ त्यहाँबाट चाहिँ त्यो मन्त्रालयबाट चाहिँ हुने गर्दो रहेछ। र उहाँहरूलाई चाहिँ तपाईँको के अरे गृह मन्त्रालयबाट पत्र अहिले उहाँहरूलाई प्रेषित गरेको छ, निर्देश पत्र। र यसमाथि अब संज्ञान लिएर काम गर्ने सँगसँगै के कस्तो हुन्छ त्यो चाहिँ जो जो पनि पिटिसनहरू छ, यहाँ थुप्रै रहेछ केसहरू, लगभग 8वटा रहेछ अलग अलग राज्यको, र राज्य पुलिसको विरुद्ध चाहिँ तपाईँको सिबिआई इन्क्वायरी कन्स्टिट्युट गरिदिए जाओस् भनेर चाहिँ त्यो पत्र चाहिँ आज हामीले पाएको चाहिँ छौँ। यो चाहिँ पत्र रहेको छ होइन, यहाँ स्पष्ट लेखिदिएको छ, I am directed to refer to the order under mention representation regarding CBI inquiry against the state police official भनेर चाहिँ भनेको छ। किनभने यहाँ पुलिसको चुक त भएको छ नि त, होइन र? त जुन प्रकारको अब त्यो घोटाला छ, त्यसको जुन चाहिँ जरा छ त्यो त।
रोहिणी सडकमा ट्रक चालकले पर्यटक गाडीका चालक मानिक बनिकमाथि कुटपिट गरेको आरोपपछि तराई चालक संगठनले दोषीको कारबाहीको माग गर्दै आज सिलगढी दार्जिलिङ रुटमा सवारी सेवा बन्द गराउँदै प्रदर्शन गरेका छन्। कारगिल डाँडा नजिक ट्रक ओभरटेक गरेपछि गालीगलोच र कुटपिट भएको बताइएको छ। घाइते चालक सिलगढी अस्पतालमा उपचाररत छन् भने प्रहरीद्वारा 24 घण्टासम्म पनि कारबाही नहुनुमा संगठनले आक्रोश व्यक्त गरेको छ।
হ্যাঁ, কালকে ও সকালে গেছিল, গেছে তারপরে বলে রাস্তার মধ্যে, আমি তো জানি না, আমি ফোন করলাম যে তুমি কোথায় আছো, তো বলে আমার এখানে ঝগড়া লাগছে, তো আমাকে 6-7 জন মিলে মারছে। তো আমাকে এখানে আমার ড্রাইভিং লাইসেন্সটাও নিয়ে নিছে, 5000 টাকা পকেটে ছিল, ওটার মধ্যে 10 টাকা খরচ করছে ও টোল ট্যাক্সে, ওটাও নিয়ে নিছে, মোবাইলে বলে হাত থেকে নিচ্ছিল। আর ওরা 6-7 জন মিলে মারছে ওকে। এরকম হয়? একজন ঠিক আছে, ওরা একা একা পড়তেছিল ঠিক আছে, গাড়ি থামে একবার জিজ্ঞেস তো করতে হবে যে কার দোষ আছে না আছে, এমন যে ওরা নামে হাত লাগাই দিবে।
এরকম কিছু এখন কি অবস্থা আপনার হাজবেন্ড?
এখন ও এখন সিটি স্ক্যান হইলো, রিপোর্ট কালকে আসবে, হাসপাতালে ভর্তি আছে।
আচ্ছা,
ওর পুরো চেহারা ফুলে গেছে একদম।
খুব মারধর করা হয়েছে নাকি?
হ্যাঁ, ওর 6-7 জন মিলে, আর মোটা সোটা লম্বা, ও তো নাটা আছে না, একা একা থাকতো তাও পারতো, কিন্তু ওরা তো এত মোটা সোটা লম্বা আছে, ওদের সাথে ও পারবে একা?
এটা কি দাদাগিরি চলে নাকি এরকম?
এরকম হয় বলো তো? ওরাও কাজ করে খায়, এরাও কাজ করে খায়।
কারা এরা?
আমার বর, ওরা যারা মাজদার গাড়ি ড্রাইভার আছে, ওরা তো কাজ করে, একটু বুঝতে হবে না?
না না, আর যারা মারছে তারা কারা?
আজকে যদি শিলিগুড়িতে এরকম হতো তাহলে ও তো মানতো, একটু বুঝতে হবে না?
আপনার নাম?
রিনা তামাং।
पश्चिम बङ्गाल सरकार अन्तर्गत आँगनबाडी सुपरभाइजर पदमा पदोन्नति पाएका सफल उम्मेद्वारहरूले नियुक्तिमा भएको ढिलाइ विरुद्ध विकास भवन अगाडि विरोध प्रदर्शन गरे। सार्वजनिक सेवा आयोग मार्फत आयोजित परीक्षामा सफल 1152 मध्ये अहिलेसम्म मात्र 409 जनालाई नियुक्ति दिएको छ भने बाँकी 730 भन्दा बढी उम्मेद्वार अझै पर्खाइमा छन्। अदालतले नियुक्तिको स्पष्ट आदेश दिए पनि विभागले कुनै ठोस कदम नचालेको भन्दै प्रदर्शनकारीहरूले शीघ्र नियुक्तिको माग गर्दै चेतावनी दिए कि यदि न्याय नपाएमा उनीहरू कडा आन्दोलन र अनसनमा जान बाध्य हुनेछन्।
আমরা অঙ্গনওয়াড়ি কর্মী। তো আমরা হচ্ছে 2019 সালে যে প্রমোশন অঙ্গনওয়াড়ি প্রমোশনাল সুপারভাইজারের পরীক্ষা হয়েছিল, তাতে আমরা অংশগ্রহণ করেছিলাম, আমরা পাশ করেছি। 1998-এর পর থেকে 2019 দীর্ঘ 21 বছরের অপেক্ষার পর আমরা প্রমোশনের সুযোগ পাই। কেন্দ্রীয় সরকারের নিয়ম অনুযায়ী আমাদেরকে 50% দিতেই হবে, এরকম অর্ডার হয়েছিল। কিন্তু 19 সালের নোটিফিকেশনে আমরা দেখতে পাই আমাদেরকে মাত্র ডিপার্টমেন্ট আমাদেরকে মাত্র 12.5% এবং আমাদের ন্যায্য ভ্যাকেন্সিটা, বাকি ভ্যাকেন্সিটা অন্য কাউকে বিলিয়ে দিচ্ছে। আমরা আদালতের দ্বারস্থ হই। প্রথমে সিঙ্গেল বেঞ্চ, তারপর ডিভিশন বেঞ্চে আমরা জয়লাভ করি। মাননীয় বিচারপতিগণ আমাদের বিভিন্ন অনেক দিন ধরে পর্যবেক্ষণ করে তারা নির্ধারিত করেছেন যে আমাদের 1713 ভ্যাকেন্সি হওয়া উচিত।
सिक्किम भाजपाको उच्चस्तरीय प्रतिनिधि मण्डलले आज पार्टी अध्यक्ष डीआर थापाको नेतृत्वमा राज्यपाल ओम प्रकाश माथुरलाई भेटी हालैका राजनैतिक हिंसा, प्रतिपक्षीहरूमाथि आक्रमण र निर्वाचनपछिको दमनका घटनाबारे ज्ञापन पत्र बुझाएको छ। प्रतिनिधि मण्डलले राज्यको संवेदनशील सीमा अवस्थालाई ध्यानमा राख्दै शान्ति, लोकतान्त्रिक मूल्य र कानुनी शासनको रक्षा हुनुपर्नेमा जोड दिएको थियो। राज्यपालले गम्भीरतापूर्वक कुरा सुनि आवश्यक कारबाहीको आश्वासन दिएका छन्। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले गुरु तुल्कु निमा होइसे रिम्पोर्चेसँग भेट गरी आशीर्वाद लिएका छन्। भेटका क्रममा मुख्यमन्त्रीले रिम्पोर्चेको स्वास्थ्यबारे जानकारी दिँदै सिक्किमवासीको तर्फबाट शान्ति, करुणा र समृद्धिका लागि प्रार्थना व्यक्त गरे। उनले यो भेटलाई आध्यात्मिक रूपमा समृद्धिपूर्ण अनुभव भन्दै रिम्पोर्चेको दीर्घायु र उत्तम स्वास्थ्यको कामना गरे। उक्त भेटले सिक्किमवासीको आध्यात्मिक गुरुहरूप्रति रहेको श्रद्धा र सांस्कृतिक सम्बन्धलाई झल्काएको छ।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, कोरोना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में 28 मिनट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Please बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ, फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। मेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिसन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। गान्तोकमा गोजमुमो विद्यार्थी मोर्चाका सदस्य स्वर्गीय कल्याण राईको हत्याप्रति गोर्खा जनमुक्ति मोर्चाले गहिरो दुःख व्यक्त गरेको छ। मोर्चा अध्यक्ष विमल गुरुङले मृतकको घरबाटै सिक्किम प्रहरीका उच्च अधिकारीसँग फोन वार्ता गरी निष्पक्ष तथा उच्च स्तरीय जाँचको माग गरेका छन्। उनले दोषीमाथि कडा कारबाहीको आग्रह गर्दै मृतक परिवारप्रति संवेदना र श्रद्धाञ्जली व्यक्त गरेका छन्। घटनाको जिम्मा एक पूर्व वन कर्मचारीले लिई आत्मसमर्पण गरिसकेको पुष्टि भएको छ। न्यू जलपाइगुडी स्टेशनबाट 56 युवतीलाई नक्कली रोजगारीको बहानामा अन्य राज्य लैजान खोजिएको मानव तस्करी प्रकरणमा जीआरपीले थप एक व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ परेका वीरेन्द्र प्रताप सिंह नामक व्यक्ति संस्थानका कार्यक्रम समन्वयक भएको बताइएको छ। सोमबार 56 जना युवतीको उद्धारपछि जितेन्द्र कुमार र चन्द्रिमा करलाई पक्राउ गरी अदालतमा पेश गरिएको थियो। पछिल्लो पक्राउपछि सिंहलाई पनि अदालतमा उपस्थित गराइएको छ र उनको लागि 5 दिनको रिमान्ड माग गरिएको छ। जीआरपीले ठाकुरनगर स्थित संस्था र नजिकैको होटलमा छापा मारेर अनुसन्धान जारी राखेको छ।
बाहिरको कामदारहरूदेखि हुन सक्ने सम्भाव्य धोकाधडी एवं ठगी काण्डबाट होसियार बस्न पनि दार्जिलिङ ग्रिल एन्ड अल्मुनियम ठेकेदार एसोसिएसनले पहाडवासी समक्ष आह्वान गरेको छ। घर बनाउन सिमेन्ट, रड अनि काठको काम जस्तो घराशाही काम गर्न आउने बाहिरको कामदारहरूबाट पहाडका मानिसहरू लगातार ठगिँदै आइरहेको सङ्गठनका पदाधिकारीले मिडिया सम्बोधनमा गुनासो व्यक्त गरेका छन्। नियन्त्रणसँगै यस्तो जालसाजी तथा धोकाधडीबाट जोगिनसँगै उनीहरू विरुद्ध गरिने पुलिसको छानबिन र कारबाहीलाई मद्दत पुर्याउन कामदारहरूको भोटर, आधार कार्ड लगायत पासफोटो अनिवार्य रूपले सङ्ग्रह गर्न लगाउन पर्ने सङ्गठनले सुझाव दिएको छ भने दार्जिलिङ ग्रिल एन्ड अल्मुनियम ठेकेदार एसोसिएसन अन्तर्गत रहेर काम गर्ने कामदार अनि उनीहरूलाई जारी आइडी कार्डबारे पनि जानकारी गराइएको छ।
जति पनि बाहिरबाट काम गर्न आएका कामदारहरू कुनै पनि क्षेत्रमा होस्, चाहे ग्रिलको क्षेत्रमा होस्, चाहे एल्युमिनियमको क्षेत्रमा होस्, चाहे सिमेन्ट होस्, चाहे बत्तीको काम होस्, काठको काम होस्, कुनै पनि क्षेत्रमा बाहिरबाट आएर जति पनि काम गर्ने कामदारहरू, लेबरहरू छन्, उनीहरू कहाँबाट आयो, कस्तो प्रकारले आए, के प्रकारले आए, दार्जिलिङमा आएर काम गरिरहेकै छन्। र विशेष गरी आज हामी यहाँहरूलाई सतर्कता अपनाउन होस् भनेर हामीले एउटा जानकारीमूलक सन्देश दिनलाई यहाँ हामी हजुर समक्ष उपस्थित छौँ। र त्यो के हो भनेदेखिलाई जति पनि बाहिरबाट आएर कामहरू गर्ने लेबरहरू छन्, उनीहरूबाट हाम्रो पहाडवासीहरूलाई धेरै धोकाधडीहरू भइरहेको घटना हामी माझ आएको छ। र विशेष गरी त हाम्रै एसोसिएसनका।
विगत लामो समयदेखि जर्जर अवस्थामा रहेको पुल बिजनबारी सर्कल अधीनस्थ कैजले तथा गोगदुई ग्राम पञ्चायतको सीमामा रहेको लवर लिङतेन प्राथमिक पाठशालाले अन्ततः काजुली फेर्ने भएको छ। विद्यालयले नयाँ पक्की भवन बनिने भएसँगै यसै विद्यालयले काजुली फेर्ने पक्का भएको हो। यसै क्रममा आज एक कार्यक्रमको साथमा विद्यालय भवनको शिलान्यास सम्पन्न गरियो। कार्यक्रममा जीटीए प्राथमिक शिक्षा विभाग प्रभारी सभासद राजेश चौहान, क्षेत्रीय तथा जीटीए कृषि विभागीय प्रभारी सभासद सतीश पोखरेल, शिक्षा विभागीय अधिकारीगण, एसआई कैजले, ग्राम पञ्चायत प्रधान प्रमिला लामा, उपप्रधान पूजा छेत्री, विद्यालयका परिवार लगायत सर्वसाधारणको विशेष उपस्थिति रहेको थियो भने उनीहरूको उपस्थितिमा धार्मिक पूजा अर्चनाको साथमा विद्यालय भवनको शिलान्यास गरिएको हो।
लिङतेनको यो पुरानो स्कुल धेरै सालदेखि लिङतेनवासीको एउटै मात्रै डिमान्ड थियो है, हाम्रो स्कुल बनाइनुपर्छ। डिमान्ड त आफ्नो आफ्नो हुन्छ, मान्छेको आफ्नो, कसैको व्यक्तिगत हिसाबको हुन्छ, कोही सार्वजनिक हुन्छ, कसै गाडीको बाटो, कोही कुनै कता समाज घर, कुनै कता के। तर समग्र यहाँका शिक्षित जमात, यहाँको रिटायरमेन्ट आर्मीकोहरू सम्पूर्ण मिलेर चाहिँ हाम्रो स्कुल बनाइनुहोस् भन्ने धेरैदेखि डिमान्ड थियो। अनि सँगसँगैमा यहाँ स्कुलमा स्टुडेन्ट पनि अलिक उहाँहरू नै लागेर है 34 जना नानीहरू पनि अहिले यस स्कुलमा विद्या अर्जन गर्दैछन् है। स्कुलको शिक्षकहरू पनि कम्ती छन्, पेमेन्ट पर्मानेन्ट टिचर लिएर 3-4 जना मात्र छन् है। र अहिले आएर धेरै समयदेखि हुँदा हिजो अस्ति मेगेटार महापुराणमा हाम्रा जिटिए चिफ अनित थापा आइनुभएको थियो। त्यहाँदेखि उहाँहरू गाउँले गएर कैजले रोडमा बाटोमा भेटेर चिफलाई बाटो रोकेर चाहिँ भन्नुभएको छ, हाम्रो बाटो।
पथभ्रष्ट भई हिँड्ने किशोर विद्यार्थीहरू जोगाउन लक्ष्य समूहले पुलिस प्रशासन समक्ष गुहार लगाएको छ। पथभ्रष्ट किशोर विद्यार्थी अनि भावी सन्तानको अवस्था सम्झेर अभिभावक, किराया घर मालिक अनि समाज सङ्घ संस्थाहरू जागरुक हुनुपर्ने समूहका राजेश गुरुङले अपिल गरेका छन्। कुलतमा परेका कतिपय किशोर विद्यार्थीहरूको दैनिक गतिविधिबारे पत्र पाएपछि नै समूहद्वारा बिहिबार सुम्पेको ज्ञापनमा मदमदिरा बेचबिखन गर्ने रेस्तोराँ, केफे लगायत पुराना घर भवनहरूमाथि निगरानी राखिदिने पुलिस प्रशासन समक्ष माग गरिएको उनले जनाएका छन्।
कलकत्ताबाट, बिहारबाट, कहाँबाट आएर बस्दैछ, यसको जाँच पडताल भेरिफिकेसन गरेर प्रशासनलाई पनि बुझाएको हुनुपर्ने हो। अब यो कुरा घर मालिकहरूले गरेको छ छैन, अब त्यो हामीलाई थाहा छैन, यो गर्नुपर्ने कुरा हो। सायद गरेको छ भनेदेखिलाई चाहिँ अब राम्रो हो। तर यसरी चाहिँ के देख्दैछौँ भनेदेखिलाई चाहिँ अब यो नानीहरूकै कुरा आउँछ। अब हामी चाहिँ एउटा कुरा अब के भन्न चाहन्छौँ भनेदेखिलाई अब यो जति पनि पेङ्गेसमा बस्ने नानीहरू छ उनीहरूमा चाहिँ आमा बाउले पनि एउटा कुरा याद गर्नुहोस्। हेर्नुहोस् है, प्यारेन्ट्सलाई के भन्छु भने मेरो नानी दार्जिलिङमा पेङ्गेसमा राखेको छ, कलेज जाँदै गरेको होला, स्कुल जाँदै गरेको होला, आउँदै होला भनेर ढुक्क घरमा नबस्नुहोस्। नानी कहाँ जाँदैछ, के जाँदैछ, तपाईँहरूले पनि नानीको चाहिँ निगरानी राख्नु चाहिँ जरुरी छ। आएर पेङ्गेसमा राख्नु, पैसा तिर्नुभयो, नानी तपाईँहरूको कहाँ जाँदैछ, के जाँदैछ, अब त्यो तपाईँहरूले याद गर्नु पर्यो।
अनि नानीहरूको एउटा समूह छ दार्जिलिङमा, त्यो चाहिँ हामीले पनि देख्छौँ। जुन चाहिँ नानीहरू चाहिँ कलेज पढ्दा पढ्दै छोडेर बिग्रेको छ, जुन चाहिँ नानीहरू चाहिँ स्कुल पढ्दा पढ्दै छोडेर घर बसेको छ या त कता कता भङ्गालिरहेको छ, यो नानीहरूले चाहिँ तपाईँको राम्रै जाने नानीहरूलाई पनि सम्पर्कमा ल्याएर उनीहरूलाई अलिकति दग्दी दिने यो खालको क्रियाकलापहरू पनि दार्जिलिङमा भइरहेको छ। यसमा तपाईँहरू प्यारेन्ट्सहरू सचेत हुनुपर्यो, साथसाथै प्रशासन अनि आम मानिस पनि सचेत।
सिलगढी मेट्रोपोलिटन पुलिसको प्रधाननगर थानाले बुधबार राति नाका जाँचका क्रममा 20 किलो गाँजासहित दुईजना युवकलाई पक्राउ गरेको छ। पक्राउ परेका कोचबिहार निवासी प्रसन्जित बर्मन र समीर राई सिलगढीतर्फ गाँजा लिएर आउँदै गरेका थिए। महानन्द पुल नजिकै कार रोकेर जाँच गर्दा बनेटभित्र लुकाइएका दुईवटा 10-10 किलोका प्याकेट फेला परेका थिए। गाँजाको बजार मूल्य लाखौं पर्ने अनुमान गरिएको छ। दुवैजनामाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नागरी धजे समष्टि अन्तर्गत हिमालयन कृषि संरक्षण समिति ट्रस्ट र Research and Development Centre for हर्टिकल्चरको संयुक्त आयोजनामा खोर्सानी तथा च्याउ खेतीबारे प्रशिक्षण शिविर सम्पन्न भयो। जैविक खेती प्रवर्धन गर्ने उद्देश्यले आयोजित कार्यक्रममा ट्रस्ट अध्यक्ष गोपी थापा, सचिव एसके प्रधान, कोषाध्यक्ष विजय थापा लगायतको उपस्थिति रहेको थियो। आरएनडीसीका विशेषज्ञहरू नेल्सन भोटिया र पवन कुमार प्रधानले माटो परीक्षणदेखि रोग निवारणसम्मका विविध पक्षबारे जानकारी गराए। शिविरमा उत्पादकहरूलाई सरकारी सुविधाबारे पनि जानकारी दिएको थियो। कालेबुङ एक खण्डको 15औं वित्त आयोग अन्तर्गत अर्धवार्षिक पुरस्कार वितरण तथा समीक्षा कार्यक्रम रानीवन स्थित सुनाखरी सभागृहमा सम्पन्न भयो। कार्यक्रममा जिल्लापाल बला सुब्रमण्यम टीको प्रमुख आतिथ्यमा विभिन्न ग्राम पञ्चायत र व्यक्तित्वहरूलाई सम्मानित गरिएको थियो। बोङ ग्राम पञ्चायतकी रेजिना लेप्चा यशस्वी प्रधान घोषित भइन् भने इच्छेकी लाडेन भुटिया नामाङ्कित भइन्। उत्कृष्ट भुक्तानीमा डाक्टर ग्राम्स होम्स, कफेर, काङ्केबुङ र भालुखोप जीपी पुरस्कृत भए। निर्माण, पुल तथा खेल मैदान मञ्च निर्माणमा समथार, डुङ्रा र पाब्रिङटार जीपीले उत्कृष्टता हासिल गरे। कृषि र योजना क्षेत्रमा विशेष योगदान गर्ने कर्मचारीलाई पनि सम्मान गरियो। जिल्लापालले गाउँमै समाधान हुने विकासलाई प्राथमिकता दिनुपर्नेमा जोड दिए।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।